अब एकचोटि अझ हाल्नु ल। ल अब दुलाले मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। शुभ लग्न भयो, शुभ लग्न भयो। ल अब सिन्दुर हाल्ने बेला भयो। यो बेलामा दुलैतर्फकाहरूले सबै अलिकति पाखा लागौँ अनि हाम्रो सिन्दुर हाल्ने कार्यक्रम गरौँ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। तीनपल्ट हामीले सिन्दुर हाल्नु। ल शुभ लग्न भयो, शुभ लग्न भयो, शुभ लग्न भयो।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू भाग १०४ मा साथीहरू बसन्तीले मधुलाई धोका दिएर अर्कै केटीसँग बिहे सिन्दुर गरिसकेका छन्। अब यो कुरा थाहा पाइसकेपछि मधुको हालत के हुन्छ त? पक्कै पनि त साथीहरू भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू भिडियोले सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनुहोला र कुन ठाउँदेखि हेर्नुहुँदैछ साथीहरू हाम्रो भिडियो चाहिँ कहाँसम्म पुग्दो रहेछ साथीहरू त्यो ठाउँको नाम लेखी अवश्य नै पठाउन नभुल्नु है त।
ल अब एकचोटि अझ हाल्नु। ल ल अब दुलाले दुलैलाई पोती लगाउने कार्यक्रम गरौँ। ल वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ अविघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। ल स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति ददातु। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गणनां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे वसोपम आहमुदां ब्रह्म। ल शुभ लग्न भयो,
साथीहरू बसन्तीको जीवनमा यस्तो अपरझाट आइपऱ्यो कि साथीहरू ताकि यो कुरा भने साथीहरू अचानक बिहे गर्नुपर्ने भयो। साथीहरू पक्कै पनि यो कुरा थाहा पाइसकेपछि मधुले पक्कै पनि चित्त दुखाउनेछन्। पक्कै पनि साथीहरू अब के हुन्छ त साथीहरू बसन्तीले त्यति धेरै लामो समयदेखि साथीहरू मधुसँग माया लागेको साथीहरू के यही हो त? पक्कै पनि साथीहरू अब भने के हुँदै जान्छ त आउने भाग यानि कि सहरीया बुहारी १०५ मा अब के हुँदै जान्छ त साथीहरू? हामीले चाहेका थियौँ कि साथीहरू पक्कै पनि मधु अनि बसन्तीको मिलन होस् भनेर, तर साथीहरू यहाँ ठिक्क उल्टो भइसकेको छ। साथीहरू के भन्नुहुन्छ साथीहरू तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु है त।
शुभ लग्न भयो, शुभ लग्न। ल यो जोडी राम्रो होस्। सदालाई दुलाले दुलैलाई, दुलैले दुलालाई माया गरौँ। हामीलाई शक्ति हिम्मत आत्मा दिनुहोस् भगवान्ले, भगवान्सँग आशीर्वाद माग्ने अनि सधैँ एकले अर्कालाई माया गर्ने, स्नेह राख्ने, सपरिवार मिलेर बस्ने। यसो भएपछि हाम्रो दाम्पत्य जीवन सफल भएर जान्छ। सबै खुसी मनले आफ्नो घर जान्छ, दाम्पत्य जीवन बिताउने। हजुर। ल अब यहाँको कार्यक्रम सिद्धियो। अब घरमा गएर गर्ने कार्यक्रम बाँकी छ। घरमा गएर के के गर्नुपर्छ विधिपूर्वक हामीले गर्नु होला। हजुर।
साथीहरू अचानक बसन्तीको बिहे हुँदाखेरि साथीहरू तपाईहरुलाई कस्तो लागिरहेको छ त? पक्कै पनि बसन्ती अनि मधुको बिहे हामीले हेर्न चाहेका थियौँ, तर साथीहरू बसन्तीले आफ्नो खुसीको लागि या आफूले आफू खुसी पाउनुको लागि पक्कै पनि अर्को बिहे त गरेका होइनन्। साथीहरू यहाँ बसन्ती बाध्यतामा परेका छन्। यदि आफ्नो आमाले भनेको केटीसँग बिहे नगरेको भए आफ्नो आमाले आत्महत्या गर्ने थिए साथीहरू। र पक्कै पनि साथीहरू ब्ल्याकमेलमा परेको छन् बसन्ती। पक्कै पनि साथीहरू बसन्तीलाई बुझिदिनु होला। अब के हुँदै हुन्छ त साथीहरू एकैछिन हेरौँ है त।
छोरी, तिमी एकैछिन यहाँ आऊ त। छोरी, तिमीलाई बिदा गर्ने बेला भइसक्यो। गएर राम्रोसँग गरेर खाएस्। पछि घर बिग्रियो भने राम्रो हुँदैन। घरमा सबैलाई राम्रोसँग सम्मान गरेस्। अर्काको घर गरी खानलाई धेरै नै गाह्रो हुन्छ, माइती घर जस्तो हुँदैन छोरी। सबैलाई सम्मान गरेस्, सबैलाई
साथीहरू, यानाकि बसन्तीको श्रीमतीलाई भने अब भने आफ्नो आमाले बिदाई गरिसकेका छन्, मन्दिरमा बिहे छोटो मिठो गरेका छन् साथीहरू, कसैले थाहा नै नदिकन। तर पनि साथीहरू अब बसन्तीले सही गरे कि गलत गरे त पक्कै पनि त साथीहरू अब यसको नतिजा के के हुँदै जान्छ त साथीहरू, तपाईहरुलाई के लाग्छ त? अब के मधु के हुन्छन्? पक्कै पनि साथीहरू मधु भने बसन्तीसँग नबोली साथीहरू बस्न सक्दैनन्। अब यता अचानक बिहे गर्नु परिसकेको छ, अब के हुन्छ त साथीहरू?
माया गरेस्, आफ्नो माइती घर जस्तै गरेस् छोरी तैँले।
आमा, चिन्ता नगर्नुहोस्। मलाई पराई घरमा सुख भयो भने खुसी भएर बसौँ, दुःख भयो भने पनि हजुरलाई थाहा नदिकन आफ्नो घर सम्हालेर बसौँला। तर कहिल्यै हिम्मत हार्ने छैन।
साथीहरू यो कुरा सुन्दाखेरि, बेहुलीको कुरा सुन्दाखेरि पक्कै पनि साथीहरू अब भने बसन्तीलाई साथ दिने नै छन् भनेर हामीले बुझ्न सकिन्छन्, धेरै बुझ्दै नै छन् भनेर हामीले बुझ्न सकिन्छ। अब बिस्तारै आमाको निम्ति बिहे गरेको हुन्छन् बसन्तीले, पक्कै पनि त साथीहरू अब भने बिस्तारै आउने एपिसोड आउने भागमा के के हुँदै जान्छ त? उता भने साथीहरू बसन्तीले मधुलाई गहिरो प्रेम गर्छन् र मधुले पनि त्यति नै। अब यसको असर पछि गएर देखिने हो कि होइन त, के लाग्छ साथीहरू तपाईहरुलाई?
तपाईँहरूले मलाई जसको हातमा सुम्पिँदै हुनुहुन्छ, बाँचुन्जेली उसकै छत्र छायामा बसेर घर गरेर खानेछु। मऱ्यो भने पनि उसकै समेतमा र उसकै काखमा मर्नेछु। तर तपाईँहरूको चित्त दुख्ने गरेर मैले आफ्नो घर कहिल्यै बिगार्ने छैन। तर खै किन हो किन मलाई चाहिँ विश्वासै लागेको छैन कि म पराई घरमा जाँदैछु भनेर।
साथीहरू बेहुलीको कुरा सुन्दाखेरि भने धेरै संस्कारी खालको हामीले बुझ्न सकिन्छ। तर पनि त साथीहरू अब भने बसन्ती पनि नबुझ्ने मान्छे त होइनन्। पक्कै पनि त अब जे जस्तो भए पनि आफूले बिहे गरिसकेको श्रीमती भइसकेका छन्। अब पक्कै पनि त साथीहरू अब के के हुँदै जान्छ त, अब आउने भागमा के के हुन्छ त? यता हामीले साथीहरू पक्कै पनि मधु र बसन्ती पक्कै पनि बिहे गर्छन् भनेर सोचेका थियौँ भने साथीहरू अहिले बसन्तीलाई भने अप्ठ्यारोमा पारेर अब बसन्तीले बिहे गरिसकेको छन् अर्कै केटीसँग है त।
विश्वास त हामीलाई अझै पनि कहाँ लागेको छ र छोरी, त हाम्रो काखमा आएर अझै पनि लुटुपुटु गर्छे जस्तो लाग्छ। अनि मेरो मुखमा हेरेर चक्लेट दिनुहोस् बाबा भन्छेस् कि जस्तो लाग्छ। तर त हेर्दा हेर्दै ठुली भइसकिछिस्, त्यसैले त अहिले त पराई घर जाँदैछिस्। पराईको काख त बाउआमाको जस्तो न्यानो नहोला, तर त्यो
साथीहरू तपाईहरुलाई एउटा प्रश्न छ साथीहरू, बसन्तीले अचानक बिहे गर्दाखेरि तपाईहरुलाई मनमा के कस्तो लागिरहेछ त साथीहरू? यो मैले सोच्न चाहे। मधुलाई धोका दिएर बसन्तीले ठिक गरे या गलत गरे त साथीहरू पक्कै पनि तपाईहरुको मनमा जे जस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला। आखिरमा म बसन्तीको जोडी कोसँग सुहाउँछ त साथीहरू पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनु होला है त।
काख त सम्मान गरेस्। पराई घर गएपछि सासू जाँदै रुख वचन पनि लाउन सक्छन्। छोरी त्यतिखेर हाँची हाँची टार्ने कोसिस गरिस् है।